Guys, welcome back to my channel. आज चाहिँ हाम्रो एकदम सपिङ डे छ। सपिङ डे साथसाथै हाम्रो यो ड्राई क्लिनिङमा दिनु छ ब्ल्याङ्केट, अनि मलाई अलिअलि सामानहरू के के किन्नु छ, अनि त्यसको लागि चाहिँ म र रबिन्स जाँदैछौँ। बसाइसराई गर्न थाले जस्तै भएको छ सामानहरू। सो गाइज, हामीले चाहिँ यहाँ दिइसकेको छौँ। अब यहाँ के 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 फर्मेलिटिज गर्छौँ अनि छोडेर जान्छौँ सपिङको लागि। हामी चाहिँ 99 जाँदैछौँ। अहिले मास्क लगाएर नगर्नु होला। अहिले चाहिँ 99 जाँदैछौँ हामी। सो गाइज, 99बाट मलाई चाहिने सामानहरू किने, के के किने चाहिँ घरै गएर देखाउँछु। अनि अब अरू सामान पनि किन्नु छ, त्यसको लागि हामी जाँदैछौँ। ओ दाइ रोक्नु एकछिन।
हामी भ्लग बनाउँदैछौँ, भन न।
हामी भ्लग बनाउँदैछौँ, सबैजना साइड लाग्नु होला भन्दाखेरि झन् धेरै भिड भयो कि। हामी कहाँ जान थाले त पत्तो लागिसक्यो होला तपाईँहरूलाई पक्कै पनि। कहाँ जान थाले बुढो?
न्यु रोड।
ल जाम हेर्नु साथीहरू, तपाईँहरूको गाउँतिर घरतिर जाम हुँदैन भने यहाँ हेर्नु। ल तपाईँहरूको सहरमा पनि जाम हुँदैन भने हाम्रो सहरमा हुन्छ। ल हेर्नु। सो गाइज, हामी चाहिँ न्यु रोड पुग्न थाल्यौँ। अनि मैले चाहिँ रबिन्सलाई च्यालेन्ज दिन थालेको छु, ठ्याक्कै 1 घन्टामा सबै सपिङ गरेर भ्याउँछु भनेर चाहिँ मैले रबिन्सलाई च्यालेन्ज दिन थालेको छु। हेरौँ हामीले 1 घन्टामा, मैले 1 घन्टामा सपिङ गरेर भ्याउँछु कि भ्याउँदिनँ है त। अहिले चाहिँ ठ्याक्कै 2:36 भयो होइन। अनि अब यो बाइक रोक्दा ओर्दा कति हुन्छ, जे होस् म 3:36सम्ममा सपिङ गरेर भ्याउँछु।
3:46।
ल त्यही भयो है त च्यालेन्ज बुढा। ल ल हेरौँ है त।
ल
रबिन्स चाहिँ बाइक पार्क गर्न जानु भएको छ, अनि म चाहिँ यसो एउटा दुइटा पसल छिरेर सामान हेर्दै गर्छु भनेर निक्लेँ।
ल, आज मेरो बुढी न्यु रोड छिर्ने बित्तिकै कपडा किन्यो भने रेकर्ड ब्रेक हुन्छ है।
खै ऐना कहाँ छ?
आमामा, अँ म्याडम, टक्क मुनिया लेगिज लाउनुपर्छ, बुट लाउनुपर्छ।
सय? What is this? I don't like this. यो मन परेन। यो के हो?
यता त त्यो त्यस्तो स्टाइल हो, राम्रो लाग्यो भने ल।
यो मन परेन कि।
अरू डिजाइनको छ? अरू डिजाइनमा छ?
यसमा यही मात्रै डिजाइन हुन्छ।
यता त
ठिक हुन्छ कि
ठिक छ।
ठिकै छ। एउटा दुइटा ठाउँमा अझै हेर्नु टाइम छ नि मसँग 1 घन्टा।
ल,
होइन?
रेकर्ड ब्रेक भएन।
यसको कति रे? त्यो ठाउँमा अझै हेर्छु होइन। अझै पाला पायो भने अझै खोजे जस्तो पायो भने पाइहाल्यो, नत्र यही लिएर जान्छु।
होइन होइन, आउँदैन। 2400 भयो त 2490 भनिहाल्यो।
म भनिहाल्छु, मसँग 1 घन्टाको मात्र टाइम छ। जान।
बहिनीले भन्नु मलाई थाहा हुन्छ नि, मैले भनेको नभए मलाई
के भइसक्यो बिल?
खोइ खोइ, म पनि निस्क्यौँ त।
के साह्रो भिड हो र आमा, मान्छे कहाँबाट आएको?
ठोकेर हिँड्नु। कहाँबाट सोध्दै हिँड्नु पर्ला है, कहाँबाट आउनु भएको छ?
हामी चाहिँ न्यु रोड सिटीमा छौँ, न्यु रोड। आमामामा।
ओ बुढो खै,
बोलेन यो भाइले यार, बोल्छ होला भने बोल्दै बोलेन।
खै बुढो अब कहाँ जाने? सास फेर्ने ठाउँ छैन। सुरज मार्केट जाने?
हाँ
जाउँ न, यहीँबाट छिर्ने त आऊ।
अँ लास्टै झ्याउ टाढा छ बुढी, सुरज आर्केडमा पाउँछ।
यही हो के, यही पाउँछ, आउन। यहाँबाट
यहाँ जाने
अनारकली
जो पनि ल
लौ न के
तिम्रो आज भ्याउँदैन बुढी, एक घन्टामा आइछ 100% भ्याउँदैन।
भ्याउँछ, 100% भ्याउँछ।
यहाँबाट आधी घन्टा त सुरज आर्केड हो।
भ्याएन भने कसले भने?
होइन यस्तो भिड छ अहिले, आधी घन्टा लागिहाल्छ नि। ऊ पो डल्ली छ, फुत्तु फुत्तु छिर्यो।
बाइक नछिराए नि हुन्छ नि।
आमामामामा ओ स्यान्डविच हुन्छ स्यान्डविच। ल मेरो बुढी गायब भयो है, हेर्नु है डल्ली मान्छे कहाँ पुगिसक्यो यार, कहाँ छिरिसक्यो यार।
सबै सर भएकै छ। त्यही मात्रै त हो। यो अलि लामोमा हो र यो कालो
कालो चाहिँ लङ्गो।
एकचोटि यो अलिकति लङको रहेछ, ट्राई गरेर निकाल्दिनु न।
निकाल निकाल छैन हो। अनि
यो अलिक अलिक कस्तो थोत्रो थोत्रो जस्तो लाग्यो मलाई, त्यहाँ पनि थोत्रो थोत्रो जस्तो लाग्यो। ब्ल्याकमै लिने हो, अरू कुनै कलर ट्राई गरेर।
के थाहा तिम्रो विचार?
ओ त्यो व्हाइट पनि राम्रो देख्छ जस्तो लाग्यो मलाई। जाउँ त निकालेर ल्याइदियो त।
गर्मी भयो मलाई, कस्तो गर्मी रहेछ आज यार। ल राइट
रातोमा छ,
रातोमा त्यहाँ छ।
यसैमा के यही लामै राम्रो देखिने छोटोभन्दा है,
खै खै होइन,
छोटै राम्रो देखायो। त्यही भएको
छोटो राम्रो देख्छ नि, क्युट देख्छ।
यो कलर ट्राई गरी हेरौँ।
त्योभन्दा उ त्यो छ क्लासी।
यो
अँ त्यो बबाल छ नि त्योभन्दा त।
सबै निकालेँ ल।
कति यसको? यो लाइनमा छ। ए 14 अरे।
ओ बुढो हो, what is this? ब्ल्याकमा सुवा रहेछ भने म फर्केर ब्ल्याकै लिन्छु त्यहीँ गएर।
कति परेको दिदीलाई?
यो सुहाउँछ जस्तो लागिरहेको कि मलाई, खै किन किन यो I think
मलाई चाहिँ उतो सुहाउँछ जस्तो लाग्यो,
मलाई त्योभन्दा यो कलर अलिक
त्यो अलिक क्लासी छ कि यो वाइट त नर्मल डक्टर लगाउने।
कराई छैन है, कराई छैन। 27, 27.5।
यो त हेरी हेरी रहेछ, हेर्नुहोस् अब यो अलिक मेरो कपडाहरूमा यो सुहाउँदै सुहाउँदैन।
सुहाउँदैन यो तिम्रो, उयो सुहाउँछ कि उयो यो सुहाउँछ यो।
राम्रो छ नि मलाई एउटा रातो सु चाहिएको थियो, भएन।
ऊ त्यो खस्यो तुना।
यो सुहायो कि कालो सुहायो भन ल मलाई।
ल यो कलरमा आउँदैन दिदी, अरू कलर
कलर त्यही तिनवटा आउने, एउटा ग्रिन मात्रै छ, त्यही तिनवटा चारवटा कलर, फेन्सी कलरमा त्यही कलर आउँछ।
यो छ, यसमा ब्ल्याक क्या दामी म्याचिङ देख्छ, यसमा दामी देखाएको छ, क्लासी देखाएको छ। तिम्रो कस्तो लाग्यो भन्ने हो
तिमीलाई कुन राम्रो लाग्यो, कालो कि यो?
यता त
मलाई मन परेन यो कलर।
ब्ल्याक त अभियसली ब्ल्याक त राम्रो भइहाल्छ नि यार, ब्ल्याक त जस्तो पनि राम्रो हुन्छ।
हमको यो कलर अच्छा नहीं लगा।
ब्ल्याक एउटा भएर ल्याङ्गा भेस्टमा त लाग्यो कस्तो राम्रो देख्छ।
यो कलर तिमीलाई राम्रो लाग्यो? झुटो नबोलिकन।
ल ब्ल्याकै लिएको ल, हो ब्ल्याक मलाई त ब्ल्याकै मन पऱ्यो।
तिमीलाई कुन मन पर्यो भन हो?
अँ
जाम ब्ल्याकै लिउँ। त्यो लामोमा ब्ल्याक एकचोटि यसरी सबै खुलेर लगाइहेरौँ।
होइन यस्तो राम्रो देख्छु कि लामो सुहाउँदैन, सुहाउँछ तर यस्तै राम्रो देख्छु कि। त्यो कि लामो लाउन मन लागेछ,
होइन, जुन सुहाउँछ त्यही लाउने हो नि।
यस्तै खालको सुहाउँछ।
हो
अँ
2900।
के गर्नु ब्ल्याकवाला हेर्ने हो,
ब्ल्याकै लिउँ जस्तो लाग्यो मलाई। त्यो राम्रो देखाएको थियो है ब्ल्याकमा।
अरू ठाउँमा हेर्नु न, तर जहाँ पनि यस्तै खालको डिजाइन आउनु रहेछ होइन।
यस्तो त रहेछ बिचरा, अब यो सबै दुःख पाउनुभयो तपाईँहरूले।
ल आफ्नो सामान बोको
यो पनि हेरेको थिएँ ल मैले।
रश्मि यसको गरिदिनु। कुन वाला हाल्नु?
त्यो त बुझेन दिदी, लङमा मात्र भयो।
लङमा मात्र भयो, सर्टमा भएन। ठिक छ। फेरि
यो मेरै हो, यो मेरै हो भने कि मैले।
ए हेलमेट
जाउँ म बोक्छु हेलमेट।
कहाँ जाने अब?
त्यही सुरत आर्केड छिर्ने अनि त्यहाँबाट
यहाँ पाउँछ?
खै हेर्ने हो।
हेरिदिउँ न, हेरिदिउँ। सोध नि स्टाफ के हुँदैछ।
कोटहरू छ कहाँ छ?
किन त नै त्यो लामोवाला नै सानोवाला, सानोवालामा छैन?
भयो
अँ
हेरौँ त। मन परेन यो सर्टमा छ नि।
त्यो त त्यो गोल्डन चाहिँ राम्रो देख्छ क्या ब्ल्याकमा।
कुन कलर?
ब्ल्याकमा यस्तो यस्तो यो के यो गोल्ड भएको राम्रो देख्छ, गोल्ड नै थियो।
त्यहाँ कुन कलर थियो? जाम बुढो त्यही लिउँ, ब्ल्याकै लिउँ।
हो आर्केडमा पाउँदैन भनेपछि
खै सुरत आर्केडमा गएर दुःख किन गर्नु बेकार यिनीहरू।
त्यो त अघि राम्रो लागेको थियो अघिको।
कहाँ? अँ ठिकै थियो त्यो।
ल
त्यहाँ गएर मेरो इनरवेयरहरू लिनु छ जाने हो।
ल जाउँ जाउँ जाउँ।
होइन अहिले नलिने, अहिले त्यो कोट लिउँ फर्क्यौँ। मेकअप सेटिङ स्प्रे किन्छु बरु एउटा।
ल कहाँ पाउँछ त्यो?
यताबाट निस्किने होला।
ल है गाइस, बसन्तपुरको beauty, we are on our duty.
दिदी मलाई सेटिङ स्प्रे दिनु न। मैले अस्ति कुन लिएर गएको?
हँ
म हामीले अस्ति लगेको कुन हो नि बिर्स्यो यार मैले। चेन्ज गरौँ न होइन, किन उहाँहरूले
एउटा छ होला।
होइन, भिटामिन ई वाला हो, त्यसो नभनिदिनु न। कति हो? सर, यो स्विस ब्युटीको यो छ, दुई तिन थरी लिएको छ, त्यही निकालिदिनु भयो भने।
के अरे बेबी, म तिम्रो को अरे?
सिनेमाटोग्राफर।
वाह, एउटा फोटो खिच्न कस्तो दामी आएर फोटो कस्तो दामी आएर यहाँ।
हामीले के के सामान किन्यौँ चाहिँ घर गएर देखाउँछु है म।
काका काका हेर्दैछ, यो भर किनेको के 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 हेर्दैछ, के किन्न ल्यायो।
यस्तो राम्रो देख्छु मलाई। फर्स्टमा जुन पसलमा हेरेँ त्यहीँ जान्छ नि लास्टमा।
फास्ट आमा जुन पसलमा हेर त्यो पसलमा जाने हो।
लास्टमा फर्स्टमा जुन पसल कहाँ लास्टमा त्यहीँ जान थाल्यो। यहाँ सोध्ने
सोध सोध ल सोध।
ब्ल्याकहरूमा चाहिँ छ नि। कैसा लगा बुढा?
ठिकै
This one is better or that one?
Jai one.
That one is better. Sure.
तिमीलाई यो राम्रो लाग्यो पनि
राम्रै लाग्यो मलाई, एकचोटि ट्राई गरेँ हेरौँ न त।
ट्राई गरेर हेर्नु न, तिमीलाई जुन राम्रो लाग्यो त्यही किन्नु।
ल त बुढोसँग त मलाई त्यही मन पर्यो।
ए
खै म पैसा महँगो भएर मन पऱ्यो कि क्या? झुटो नबोलिकन भन ल, कुनमा राम्रो, त्यसमा राम्रो देख्यो भने त्यसैमा राम्रो देख्यो भन ल।
यसमा पनि राम्रो देखाएको छ होइन?
त्यस्तै हुडी मन पर्दैन र सानो चेन भएको।
यसमा चाहिँ अलिक लेडिज टाइप्सको देखिन्छ, त्यसमा चाहिँ अलिक गर्ल्स टाइप्सको देखिन्छ।
क्या गुड बारेमा एक्सप्लेन गर्दैन मेरो बुढाले। अब म लेडिज भइसकेको छु, किनभने मेरो बिहे भइसक्यो।
सरी,
मलाई मन पऱ्यो बुढा।
यता उता है हो, राम्रो छ, क्वालिटी पनि राम्रो छ।
त्योभन्दा राम्रो क्वालिटी, तर यसमा भुवा आउँछ होला।
सोध न।
भिडियो बनाएर प्रुफ राख त बुढा। कस्तो अफिस जान थाल्यो जस्तो देख्छ है, त्यही ठिक छ। यसमा अलिक अफिस अफिस टाइपको फिल भयो है, त्यही लिन्छु म।
यसमा
तिमीलाई पनि त्यही मन परिरहेछ है, तिमीलाई पनि त्यही मन परिरहेछ भयो।
प्रुफै भएन। हावा गफ
तिमीले के भन्छ भनेर दियो भने म
मैले त भने नि त, त्यसमा लेडिज देखाएको, त्यसमा गर्ल्स देखाएको छ।
ल जाऊँ, गर्ल्स बन्न जान्छु म, गर्ल बन्न। अब कहीँ पनि छिर्दिनँ म।
तिम्रो टाइम त ओभर भइसक्यो by the way.
कसरी भयो, कति बज्यो हेर, कति बज्यो हेर।
3:16, 10 minute left.
अनि 10 मिनटमा त म के के किनेर भ्याउँछु नि, 10 मिनट त यहाँबाट निक्लिनै लाग्छ भन्नु। त्यहाँ ऊ छ है सामान, त्यो मसँग छ।
जाम पार जाम खोल्नु पऱ्यो, ट्राफिक सर के यस्तो भएन भन्ने क्या।
यस्तो गरेर के हेर्ने दाइ?
आम्मै अझ कति टाढा बाँकी छ।
के ड्राई फ्रुट्स लाने हो?
छिट काटिरहेको छ ट्राफिकलाई अगाडि तर्साइदिनु न है।
ए के देखाएको? सर्टमा छ कोटहरू लानु हजार हजार।
ल यार हजार हजार भन्छ, मेरो बुढी कुद्दै गयो यार। नाइट ड्रेस हो, नाइट ड्रेस लिएन जाउँ। टिक टिक वान निस्किँदैन, टिक टिक टू।
कोटहरू लानु हजार हजार। कता हो त्यो पसल? यता थियो कि यता थियो?
उतै थियो यार, उतै थियो जस्तो लाग्यो मलाई त। के थियो
यतै हो,
यता होइन यार,
यतै हो जस्तो लाग्छ यार।
उतै होइन होला यता। ऊ त्यो अगाडिकोमा हो कि? ऊ त्यो अगाडिकोमा हो हो के? छिटो छिटो कुद कुद,
उतै रहेछ। सिट, कति टाइम छ हेर त।
2 मिनट
त्यहाँ भनिदेऊ त कति घन्टा टाइम थियो भनेर मसँग।
1 घन्टा टाइम थियो गाइस। अब हेर्नु केही किनिन
तर 1 घन्टा पुरा कम्प्लिट छैन नि, 1 घन्टा 36मा त हामी उहाँ बाटोमै थियौँ।
छ। तिम्रो त्यतिखेर च्यालेन्ज दियो।
अनि उहाँ पैसा निकाल्नु
फाइनली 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 फेरि यहाँ आइपुग्यौँ हामी। दौडधुप गरेर यहाँ आइपुग्यो लास्टमा।
मेरो टाइम कति भयो? मेरो त्यो अघिको कालो डन है, टाइम ओभर, म डन गरिसकेँ। अघिको कालो कहाँ थियो? कति टाइम हेर ल, मैले त्यो फिक्स गरेँ है।
त्यो लास्ट एउटै पिस हो, यो अरू पिस छैन।
लास्ट पिस हो यो।
एउटा लानु लगाइसकेको थियो। ए हो यो फेरि फेरि दबाउनु पर्छ।
एकचोटि फेरि हेर ल, चित्त बुझाउ।
अब बुझिसक्यो, मेरो टाइम ओभर भइसक्यो हो।
एकचोटि लगाएर मलाई चित्त बुझाउ।
कस्तो गर्नु पर्यो?
राम्रो देख्छ नि दादा।
ठिक छ, चित्त बुझेको नि बुढो?
अँ।
मेरो बुढालाई यही मन परेको जति हेरे पनि है।
म अब तपाईँलाई म फेरि दिन्छु।
भयो? बुढो त्यही डन गरेँ है त।
तपाईँलाई मैले एउटा सरप्राइज दिन्छु नि यहाँदेखिलाई। तर यस्तो राम्रो सरप्राइज दिन्छु नि, ओ my God.
ल डन गाइज, अब यसको पेमेन्ट गर्छु अनि घर गएर आनन्दले सुत्छु। देऊ अब त्यसैबाट गर्ने। रियलाइज के भयो अरे?
के भएन?
भनिदेऊ न बुढा, भनिदेऊ न। सो गाइज हामीले चाहिँ सामान किन्यौँ, सामान किनेर हामी फर्किँदैछौँ। अनि मेरो बुढालाई अहिले रियलाइज भयो अरे जुन चाहिँ म के अरे
म झुत्रे झुत्रे बनेर हिँडेको रहेछु।
धेरै जाडो हुन्छ कि मेरो बुढालाई, त्यही भएर कपडामाथि कपडा कपडामाथि कपडा लाएर हिँड्नु भएको थियो। सरी, म जे कपडा
कुरे हिँड हिँड हिँड।
जति कपडा देखेँ त्यति किन्न मन लाग्छ यार, मलाई मात्र हो र यस्तो। सो गाइज हामीले सबै सामान किनेर आउँदाखेरि पनि 3:36 भएको रहेनछ अझै पनि। भनेपछि मैले लेस देन 1 आवरमा सबै सपिङ गरेर भ्याएँ। हेर्नु म कस्तो खतरा मान्छे रहेछु भन्ने कुरा आज मलाई रियलाइज भइरहेछ। किनभने एउटा केटी मान्छे भएर लगभग आधी घन्टाको टाइममा मैले सबै सामान किनेर भ्याएँ भनेपछि हेर्नु मेरो बुढा कतिको लक्की हुनुहुँदो रहेछ। अब हेर्नु यही भनाइसँगै बेबी 36 अझै भएर रहेनछ। अझै 36मा त म वहीँ थिएँ के, लगभग हामी यता बाहिर आउँदा त 45 जस्तो भएको थियो होला, सामान किन्न थाल्दाखेरि 45 जस्तो भएको थियो होला, 2:45। अनि मैले लगभग 3:30 जस्तोमा सपिङ गरेर भ्याएँ भनेपछि ओ my God, हेर्नु बाफ्रे, म जस्तो मान्छे पाउनु त गाह्रै छ कि जिन्दगीमा साथीहरू। आफ्नो तारिफ आफैले गर्ने, बुढाले नगरेपछि।
हो ल।
सो गाइज अहिले चाहिँ हामी योमरी खानालाई आएको छौँ। भोलि योमरी पूर्णिमा हो कि होइन थाहा छैन, तर हामी आज खान थालिरहेको छौँ।
मैले गफ भन्दा
गफ हाने हो, कस्तो गफ हान्छ अनि म पत्याउँछु पनि गफ। अब चाहिँ हामी यहाँ योमरी खान्छौँ।
कहिले यो मरी पुने? आज हो? ए आज भन।
आजै हो? वा आजै रहेछ। ल अब हामी आज योमरी खान्छौँ। मेरो चाहिँ एउटा दर्शक भेट भयो ठ्याक्कै, अनि मेरो बुढाले फोटो खिचिँदै हुनुहुन्छ। ल खिचौँ बुढा। ल गाइज हामी चाहिँ योमरी खाने ठाउँमा हाम्रो दर्शक पनि भेट भयो। आकृति न्यौपाने युट्युब च्यानलमा तपाईँ आउनुहुन्छ हेर्नु है। ल ओके।
खाने होला।
मेरो बुढालाई चाकुवाला मनपर्ने रहेछ, मलाई चाहिँ खुवावाला मनपर्छ। मिर्छ
चाकु थोरै छ, टन्न हुनु चाकु त खाँदा जस्तो चुन्ने।
म घरमा बनाएर खुवाउँछु तिमीलाई एक दिन। तितो। आज बिहान टन्न मासु भात खाएको थिएँ साथीहरू। मलाई दिनभरि कस्तो अनहेल्दी फिल भइरहेछ कि, त्यही भएर धेरै दिनपछि खाना पाएँ भन्दैमा ड्याम ड्याम धेरै नखाइदिनु होला म जस्तो। फर्किँदैछौँ गाइज, हामी फर्किँदैछौँ घर। आइया अब घर गएर भेट्छु साथीहरू। सो फाइनली घर आइपुग्यो साथीहरू। एकदम थकै लागेको छ, एकछिन रेस्ट गर्छु अनि बल्ल के के किने भनेर देखाउँछु। अनि मोबाइलमा पनि 18% भइसकेको छ चार्ज, अनि चार्ज गर्छु बल्ल हजुरहरूलाई देखाउँछु है मैले के के किने आज भनेर। सो गाइज अब मैले चाहिँ के के ल्याएँ भनेर तपाईँलाई देखाउँछु। म मस्त एकछिन फुल्ली सुतेँ है। खोइ मलाई आजभोलि अलिकति ट्राभल गर्नु न कस्तो थकै लागेको जस्तो हुन्छ, एकदम टाउको दुखेको जस्तो हुने, वान साइड टाउको दुखेको जस्तो हुने हुन्छ कि। अनि त्यही भएर आएर मस्त सुतेँ। रबिन्स चाहिँ मलाई छोडेर एकछिन काम छ भनेर निक्लिनु भयो।
अनि त्यसपछि आज हामीले के के किन्यौँ भन्ने कुरा चाहिँ म देखाउँछु। काँटा किनेँ। अब यसो के के गर्दाखेरि अलि मैले यो साडीको लुक्सहरूमा लाउनुहुन्छ भनेर एउटा यो काँटा किनेँ, यहीँ लगाएर देखाउँछु। अनि एउटा नेल पोलिस किनेँ यो कलरको। अनि क्युट लिपस्टिक किनेको छु आज। सरी, यो प्राइस देखाउनु भएन, रोक्नु ल, प्राइस निकाल्छु अनि देखाउँछु ल। एकदम क्युट लिपस्टिक किनेको छु क्या, हेर्नु न, क्युट छ, कलर पनि मिठो छ। रोक्नु, लगाएर पनि देखाउँछु। यो कलरको, this colour है। यो लिपस्टिक किने एउटा, मलाई यसको बाहिरको एकदम मन परेर किनेको हो कि खासमा। अनि काँटा यो लिपस्टिक किनेँ। अनि एउटा setting spray, makeup setting spray यो किनेँ एउटा। यसको कस्तो राम्रो क्युट क्युट सामान मनपर्छ कि मलाई आजभोलि। यो पनि एकदम राम्रो लाग्यो मलाई। मैले किस ब्युटीको किनेको छु। पहिला मैले कुन पो युज गर्थेँ बिर्सेँ कि मैले कुन कम्पनीको युज गर्थेँ। जे होस् मैले यो मेकअप सेटिङ स्प्रे चाहिँ किस ब्युटीको किनेँ एउटा। अनि अर्को के किनेँ भने सिरम, हेयर सिरम, एकदम युजफुल सामान यो किनेँ। अनि मेरो बुढाको लागि पप्पालाई यहाँको फेस के अरे के भन्छ यसलाई, सनस्क्रिन किनेँ। अनि रबिन्सले चाहिँ अरू अरू सनस्क्रिनहरू धेरै युज गर्नुभयो होइन, उहाँलाई चाहिँ यसले मात्र सुट हुन्छ कि फेरि अरूले सुट हुँदैन। अनि खासै क्रिम स्रिम त्यति धेरै लगाउनु हुन्न, तर मैले एउटा सनब्लक यही यो सुट भएको छ भने यही लगाउनु भनेर चाहिँ यो एउटा चाहिँ लगाउनै लगाउँछु कि उहाँलाई। त्यही भएर रबिन्सलाई एउटा यो क्रिम किन्ने। अनि यो त तपाईँले मैले लगाएको देखिसक्नुभयो। अनि एउटा कोट किनेँ। यो कोट चाहिँ अब मैले कहाँ जाँदा लगाउनु भनेर म सोचिरहेको छु। अनि त्यही हो, मैले खासै धेरै सामान त होइन, अरू के किने यो। अनि यो रबिन्सको ज्याकेट एउटा बनाउनु पर्ने थियो, यो ज्याकेट बनाएर ल्याइयो, त्यति हो। अरू केही किनिया छ र हामीले? रोक्नु ल, म हेर्छु। खासै धेरै सामान त किनेर नि रहेछ त हौ, मेरो पुरानै सामानहरू छैन, जस त्यही रहेछ मैले किनेको। यो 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 एन्ड यो अनि यो यति किनेर अनि एउटा ज्याकेट किनेर रहेछ। अनि मैले चाहिँ आज रबिन्सको र मेरो, मैले रबिन्सलाई च्यालेन्ज गरेँ, रबिन्सले मलाई 1 घन्टामा गर होइन, मैले चाहिँ रबिन्सलाई म 1 घन्टामा गर्छु भनेर च्यालेन्ज गरेको थिएँ। 1 घन्टाभन्दा कति कममा चाहिँ मैले सपिङ गरेर आज भ्याएँ। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हाम्रो भिडियो के कस्तो लाग्दैछ, हजुरहरूलाई मन परिरहेछ कि छैन। मेरो चाहिँ एउटै किसिमको हुँदैन, कहिले खाना पकाएको हालिदिन्छु, कहिले घुमेको हालिदिन्छु, कहिले के हाल्छु कहिले के हाल्छु, मैले जे जे भइरहेछ त्यही त्यही हालिरहेको हुन्छु होइन। त्यही भएर के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। अनि त्यसपछि यसो मिल्छ भने भिडियो मन परेको छ भने सेयर पनि गरिदिनु होला। त्यही हो, सबैजनालाई धेरै धेरै माया। Bye bye, love you all, bye.